मैले बुझेको संसदीय व्यवस्था भनेको संसदमा सबैभन्दा ठुलो दल कि संसदमा सबैभन्दा धेरै बहुमत प्राप्त गर्ने राजनीतिक दलको सरकार हुन्छ कि सबैभन्दा ठुलो राजनीतिक दलले सरकार बनाउँछ र अरू तेस्रो चौथो भएका दलहरूसँगको गठबन्धनको सरकार हुन्छ कि दोस्रो ठुलो दलले सरकार बनाउँछ र पहिलो र अरू दलहरू चाहिँ मिलेर प्रतिपक्षी हुन्छन्। अहिले प्रमुख प्रतिपक्षी पनि, सबैभन्दा ठुलो दल पनि र सबैभन्दा ठुलो दोस्रो दल पनि दुइटै मिलेर सरकार बनाउने, वाह, खोइ प्रतिपक्षी? 275 को पार्लियामेन्टमा, 165 को पार्लियामेन्टमा नेकपा माओवादीको 32 सिट पनि प्रमुख प्रतिपक्षी हुन्छ भएको छ त। खोइ नागरिक चेतना? राजनीतिक शास्त्रका प्राध्यापकहरू होलान्, ती राजनीतिक पार्टीमा पनि धुरन्धर पढे लेखेका 101 विद्वानहरू होलान्, किन बोल्दैनन्? त्यो चरीका चुचाबाट निस्केको शब्द माधुरी उही यथार्थ सम्झन्छ, कुन होला त्यो चरी। सत्तामा जानु परेपछि सिद्धान्तको सौदा गर्ने हो। तर यसमा नागरिक चेतना, नागरिक सचेतना भन्ने कुरा चाहिँ हामीले अझै पनि खोज्नुपर्ने भयो, देख्नुपर्ने भयो।